त्यो यो निर्माण कम्पनी चाहिँ चाइनिज कम्पनी नै हो, उसको सरकारी कम्पनी डिल गरेको छ, विभिन्न चरणमा विभिन्न सरकारी नेतृत्वहरूसँग वार्ता गरेको देखिन्छ। अनि त्यसपछि मात्रै फेरि इम्प्लिमेन्टेसन एग्रिमेन्ट भएको छ होइन। दुई मेन त्यहाँ दुईटा कि दुईटै सरकार बिचमा इम्प्लिमेन्टेसन एग्रिमेन्ट हुँदा को बुँदा आधारले अनि अगाडि बढेको देखिन्छ। अब यो मैले सबै हिस्ट्री भन्दा अलि टाइम लाग्न सक्छ, मेन मेन कुरो। अनि त्यही त्यो होइन, त्यो छुट्याउनै नहुने भने त्यही हो।
अति महत्त्वपूर्ण, छुटाउनै नहुने।
तर त्यो ठिक कि बेठिक थियो भन्ने कुरो कुनै न कुनैले त उ गर्नु पर्यो नि। अनि किन बढाउनु पर्यो, किन गर्नु पर्यो भनेर भन्नेको पनि होला। अब तपाईँ हामीले बोलेर भन्दा पनि त्यो त अथोराइज संस्थाले। अनि अर्को कुरो यो रनवेको सन्दर्भमा तपाईँ थाई एरोले चाहिँ क्यालिब्रेसन गरेको छ, भ्यालिडेसन गरेको छ, त्यही आधारमा तपाईँको आइकाउले
आइकाओले उडानको अनुमति दिएको भनिएको छ।
को भनौँ न त्यसलाई मान्यता दिएको छ। भनेपछि अब सबैले सँगै मात्र गरेर त भएन नि त भन्न खोजेको। अनि त्यो भएको हुनाले अहिले फेरि विमानस्थल चलिराखेको पनि छ होइन, चल्न त चलिराखेको छ नि त, होइन।
फाटाफुट्ट चलेको छ।
किन?